कसैको कुरो मिठो, कसैको कुरो पिरो, कसैको कुरो अमिलो, कसैको जिब्रो टर्रो। सबै स्वाद सबै मसला मिठा पिरो अमिलो टर्रो। YouTube program Show Off Jaljala.
नमस्ते दर्शकवृन्द, सो अफ जलजला प्रोग्राम मार्फत विभिन्न विषयमा छलफल गर्ने क्रममा केटीहरूको महिनावारी मिन्सको बारेमा छलफल गर्न गइरहेका छौँ। Yes, follow me. नमस्ते।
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 सो अफ जलजला प्रोग्राममा हजुरहरू सबैलाई स्वागत छ।
Thank you.
Thank you. Thank you.
Thank you.
Thank you.
आज हामीले होइन, जस्तै हाम्रो गर्ल्सहरूको फर्स्ट मिन्समा चाहिँ किन हामीलाई पर राख्छन् भन्ने विषयमा हामीले प्रश्न लिएर उपस्थित भएका छौँ होइन। जस्तै हामी मिन्स हुँदाखेरि चाहिँ किन हामीलाई पर राख्ने होला त, के यसको बारेमा भनिदिनुहोस् न।
लाइक फर्स्ट मेन्स हुँदाखेरि चाहिँ किन पर राखिन्छ भनेर भन्नुभएको होइन? फर्स्ट मेन्समा चाहिँ हाम्रो जस्तै हाम्रो बडी हुन्छ नि त, मेकानिक, त्यो बडीमा चेन्जेस आइरहेको हुन्छ, जुन चेन्जेसले गर्दाखेरि चाहिँ हामी अलिकति विक हुन्छौँ होइन। अनि त्यतिखेर चाहिँ पर राख्न चाहिँ राम्रो हो होइन, अप्रोप्रिएट त हो, तर लाइक हामीलाई चाहिँ अलि नराम्रोसँग राखिन्छ नि त, हेल्दी फुडहरू दिइँदैन, त्यस्तो गरिँदैन नि त हो, त्यो चाहिँ अलिक नराम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यही हो, अब हामीलाई के एक्स्ट्रा केयर चाहिन्छ त्यतिखेर झन् अब हाम्रो बडी जुन हाम्रो नर्मल बडीभन्दा अलिक विक हुन्छ, त्यसैले त्यो चाहिँ राम्रो चाहिँ होइन अफकोर्स। लाइक
यस्तो नियमलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हटाउन चाहनुहुन्छ कि लागू गर्नुपर्छ भन्नुहुन्छ कि हटाउन चाहनुपर्छ भन्नुहुन्छ त हजुर?
हटाउनु भन्नाले हटाउनु सबै हटाउनु पर्छ चाहिँ होइन, जस्ट केही चेन्जेसहरू ल्याउनु पर्छ त्यसमा चाहिँ। हामीले जस्तै अब हामीलाई अब उ गरिरहेको हुन्छ नि त, के भन्छ, छुनु हुँदैन भन्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ हटाउनु पर्छ।
छुनु हुँदैन भन्छ।
हामीले जे नि गर्न पाउनुपर्छ, तर हामीलाई चाहिँ अलिक एक्स्ट्रा केयर चाहिन्छ, त्यही नै हो। Thank you.
हजुर, जस्तै होइन, अब मिन्स भएको 4 दिन पछि पनि स्पेसल्ली केटाहरूलाई मतलब होइन, अब दाइ भाइलाई छुनु हुँदैन भन्छन् होइन, के होला यसको कारणहरू बताउनु दिनुहोस् न।
खोइ अब त्यस्तो हाम्रो घरमा चाहिँ त्यस्तो हुँदैन होइन, त्यही भएर मलाई चाहिँ त्यसको बारेमा अलिक थाहा भएन।
हाम्रो घरमा पनि त्यस्तो हुँदैन।
अब हामीलाई अब इम्प्योर सोल भन्छ नि त त्यो बेलामा, इम्प्योर सोल अब मतलब अब इम्प्योर भएपछि अब छुनु हुँदैन भन्ने त्यो एउटा प्रथा होला, त्यही भएर चाहिँ त्यस्तो छुन नहुने भने होला जस्तो लाग्छ।
हाम्रो घरमा चाहिँ त्यस्तो हुँदैन, त्यही भएर खासै त्यसको बारेमा चाहिँ थाहा छैन, छुने नछुने बारेमा चाहिँ। अरू चाहिँ हल्का थाहा हुन्छ, तर यो केटालाई छुने नछुने हुन्छ नि 4 दिनसम्म, त्यो चाहिँ अलिकति हाम्रोमा हुँदैन कि, त्यही भएर अलिकति थाहा।
हजुर, जस्तै हुन्छन् नि होइन, अब घरको किचनमा पनि हामी छोरी मान्छे त्यस्तो भएपछि जानु हुँदैन भन्छन् होइन, अनि पूजा गर्ने ठाउँमा पनि जानु हुँदैन भन्छन्। हजुर, यसको बारेमा पनि भनिदिनुहोस् न, के कारणहरू बताइदिनुहोस् न।
त्यो चाहिँ कस्तो भयो नि होइन, हाम्रो अब जतिखेर अब हाम्रो मेन्सुरेसन भइरहेको हुन्छ त्यतिखेर चाहिँ हाम्रो शरीरबाट नचाहिने ब्लड निक्लिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ इम्प्युरिटिज त्यहाँबाट हाम्रो त्यो कन्टामिनेटेड भएर चाहिँ अब त्यो खानेकुरामा असर पर्छ अनि अरू त्यस्तै केही हुन्छ भनेर चाहिँ हामीलाई छिर्न नदिनु भएको जस्तो लाग्छ होइन मलाई चाहिँ। मैले चाहिँ त्यसरी सोचेको छु होइन। अनि तर हाम्रो जुन यो हुन्छ नि, हाम्रो पहिल्यैदेखि त्यो केटी मान्छेहरूले चाहिँ सबै काम गर्नुपर्ने, एकदमै सबै काम गर्नुपर्ने, जतिखेर पनि घरको बाहिरको जहिले पनि काम गर्नुपर्ने। अनि यो जुन 4 दिन हाम्रो जुन मेन्सुरेसन चाहिँ हुन्छ नि, त्यतिखेर चाहिँ रेस्ट होस् भनेर दिएको छुट्टी हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। तर हाम्रो त्यो अकर्डिङ टु टाइम चाहिँ त्यसलाई नराम्रो नै नराम्रो हिसाबले लिइरहेको छ होइन, त्यो चाहिँ हटाउनुपर्छ। अनि जुन अब यो नछुने भन्ने हुन्छ त्यो चाहिँ अब किचनमा होइन, अरू पूजा कोठामा जानु चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने तर त्यतिखेर चाहिँ हामीलाई एउटा एक्स्ट्रा अलिकति केयर र रेस्ट भयो भने चाहिँ छुनु चाहिँ हुन्छ जस्तो लाग्छ। म चाहिँ जान्छु। लुकी लुकी।
हजुर, मलाई नि त्यही लाग्छ, किनभनेदेखिबाट हाम्रो अब हामी त यस्तो 21st जेनेरेसनमा आइसक्यौँ, अनि हामीले अब त्यो पुरानो त्यो उहरू सोचहरू राख्यो भनेदेखिबाट हाम्रो देश अगाडि बढ्न सक्दैन नि त। त्यसैले अब हाम्रो सोसाइटीलाई इम्प्रुभ गर्नलाई हामीले आफ्नो घरबाट पहिला आफ्नो स्टेप निकाल्नुपर्छ नि त। लाइक हामीले दिदीबहिनीहरूलाई जता पनि जान दिनुपर्छ, जे पनि गर्न दिनुपर्छ होइन। अनि अब त्यो तर हामीले फेरि यो यसको यो मतलब होइन कि हामीले त्यो हुन्छ नि पहिल्यैदेखि चलिआएको कुराहरू चाहिँ त्यो त्यो एकैचोटि हटाउन सकिँदैन, अनि त्यसलाई अब बिस्तारै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सकिँदैन।
हजुर,
त्यही भन्न चाहन्छु।
त्यही हो, अब पूजा अब पहिलेदेखि अब यो त चलिआएकै परम्परा जस्तो भयो नि त। अब त्यो किचनमै जानुहुन्न यस्तो त्यस्तो भन्ने कुरा चाहिँ अब यो फेक टाइप नै हुन्छ नि, अब केही गर्न नपाउनु झन् त्यही बेलामा चाहिँ हो केयर सेयर चाहिने भनेकै। त्यही भएर यो किचन यस्तोहरूमा चाहिँ खासै हुन्छ नि त्यस्तो गर्नु नहुने हो होइन। अब पूजा नै भन्दाखेरि चाहिँ अब पहिलेदेखि अब यो जे पनि चलिआएको त हो नि त, त्यसमा चाहिँ अलिकति केही गर्दा नि केही फरक पर्दैन, तर यस्तो किचन सिचेन यस्तो छुन नहुने त्यस्तोमा चाहिँ विश्वास गर्नु हुँदैन जस्तो लाग्छ मलाई पनि।
मेरो हिसाबमा त्यही नै हो, सबै उयोले भन्छ रहेछ होइन। त्यही भएर मेरो विचारमा चाहिँ त्यो जुन गड हुन्छ नि, it's pure sole भन्छ क्या, अनि हामीलाई त्यो पिरियड भएकोलाई इम्प्योर सोल भन्दाखेरि त्यसै भएर नछिन दिएको जस्तो लाग्छ आफूलाई। तर किचन एरियामा ऊ एरियामा चाहिँ छिर्न दिनुपर्छ होइन, त्यो उसमा नदिए पनि भनेर त्यति नै हो।
यस विषयमा केही तपाईँहरूले म्यासेजहरू दिन चाहनुहुन्छ त दर्शकहरूलाई, के दिनुहोस् न।
हामीलाई चाहिँ के लाग्छ भनेदेखिबाट हामीले त्यो पुरानो सोचहरू चाहिँ चेन्ज गर्नुपर्छ होइन। हामी किनभनेदेखिबाट हाम्रो यो जेनेरेसनले चेन्ज गरेन भनेदेखिबाट हाम्रो झन् आउने जेनेरेसनलाई झन् गाह्रो हुन्छ नि त। अब त्यो चेन्ज हुँदै चाहिँ जानुपर्छ होइन। तर फेरि अब हामीले चेन्ज हुने भन्दैमा हामीले अब आफ्नो रीतिरिवाज बिर्सेर अब त्यो फरेनरहरूको जस्तो अप्नायो भनेदेखि त that's also not good नि त। त्यही भन्न चाहन्छु म चाहिँ, change according to time.
त्यही अब त्यही हो, ग्रेजुअली चेन्ज हुन्छ सबै कुरा होइन। एकैचोटि चेन्ज गर्छु भनेर केही पनि सकिँदैन। अनि चेन्ज चाहिँ अब आफूबाटै स्टार्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अरूले गरिदिएला र म गरौँला भनेर सोचेर बस्नुभन्दा आफूले नै स्टार्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
म नि त्यही भन्न चाहन्छु, बिस्तारै चेन्ज गर्नुपर्छ, त्यही हो।
यस्तो हामीले जुन फेज, हामीले जुन दुःख पायौँ नि यो टाइपको, त्यो चाहिँ हामीभन्दा पछाडिको जेनेरेसनहरूले चाहिँ कसैले पनि त्यस्तो भोग्नु नपरोस्, त्यही भन्न चाहन्छु।
एट फर्स्ट त घरबाट अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो। एउटा पिरियड जुन हुन्छ नि, पिरियड भएको बेला मम ड्याडले यदि बुझ्यो भने I don't think कि समाजले पनि केही भन्न सक्छ होइन। त्यही भएर प्यारेन्ट्सले अन्डरस्ट्यान्डेबल गर्यो भने अरूले पनि माइट बी अन्डरस्ट्यान्ड बिस्तारै हुँदै जान्छ र चेन्ज आफै हुन्छ भनेर भन्नु। त्यही भएर प्यारेन्ट्स एटलिस्ट बुझ्ने हुनु पऱ्यो भनेर।
Thank you so much हजुरहरूले हामीलाई इम्पोर्टेन्ट समय दिनुभएकोमा thank you for you.
Thank you.
नमस्ते।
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 सो अफ जलजला प्रोग्राममा हजुरलाई स्वागत छ।
धन्यवाद।
Thank you.
Thank you.
जस्तै आज हाम्रो प्रश्न छ होइन, मिन्स भएपछि केटीहरूलाई मिन्स भएपछि चाहिँ पर राख्नुपर्छ भन्छन् होइन, किन के यो राम्रो नियम हो त? के यसको बारेमा केही प्रश्नहरू एन्सरहरू दिनुहोस् न।
यो चाहिँ यस्तो प्रथाहरू चाहिँ एकदम नराम्रो हो होइन। अब यस्तै बच्चाहरूलाई मिन्स हुँदा फेरि गाउँघरमा चाहिँ गोठमा राख्ने चलन छ होइन। त्यसले गर्दा चाहिँ उनीहरू गोठमा जब मान्छे बस्छ नि जो, अनि त्यसमा चाहिँ के अरे अब खतरा हुनसक्छ उसलाई, अनि त्यसैले नराम्रो हो यो प्रथा।
यस्तो धेरै घरतिर यस्तो प्रब्लम भइरहेको छ। यो चाहिँ एकदम गलत हो, यति नै भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ त तपाईँहरू? के यो नियम लागू भइराखोस् भन्न चाहनुहुन्छ कि यो नियमलाई चाहिँ हटाउन चाहनु पर्छ भनेर दर्शकहरूलाई भन्न चाहनुहुन्छ त?
यसलाई चाहिँ हटाउनै पर्छ, किनभने यसले गर्दा धेरै यो त्यो के भइरहेछ, दुःख पाइरहेछौँ।
हामीले चाहिँ जस्तै दुःख पाइरहेका छौँ होइन, उनीहरूलाई पनि केयर चाहिन्छ नि होइन?
अनि केयर, बाबुआमाको केयर चाहिन्छ होइन। त्यस्तो भएको बेलामा चाहिँ बाबालाई हेर्नु नहुने, सूर्यलाई हेर्नु नहुने, दाइलाई छुन नहुने भन्छ, त्यसो चाहिँ गर्नु हुँदैन, त्यसलाई चाहिँ हटाउँदै जानुपर्छ।
त्यही अब यसलाई चाहिँ रोक्नै पर्छ कि यहीँ, त्यही हो, त्यही हो।
जस्तै भन्छन् नि होइन, मिन्स भएपछि 4 दिन अगाडि चाहिँ स्पेसल्ली बोइजहरूलाई चाहिँ मतलब दाजुभाइ अब बाबालाई चाहिँ हेर्नु हुँदैन भन्छन् होइन, किन होला, किन नहेर्नु होला? यसको एन्सर दिनुहोस् न, के कारणहरू?
यसको चाहिँ खोइ मलाई पनि थाहा छैन,
त्यही ठुलो मान्छेले हेर्नुहुन्न भन्नुहुन्छ, त्यही अब।
भनेको चाहिँ सुनेको छ, तर के हो कारण चाहिँ खास के हो थाहा छैन।
जस्तै होइन, अब किचनमा पस्नु हुँदैन, मिन्स भएपछि चाहिँ किचनमा पस्नु हुँदैन भन्छन् होइन, अनि पूजा गर्ने ठाउँमा पनि जानु हुँदैन भन्छन्, किन भनेको होला? हामीलाई किन जानु नदिनु भएको होला? यसको भन्नुहोस्।
खै त्यो चोखो राख्नको लागि चाहिँ त्यस्तो भन्छ होइन।
तर खास मिन चाहिँ के हो त्यो थाहा छैन मलाई।
पाप लाग्छ भन्छ।
यो राख्नु राम्रो हो कि होइन त? त्यता जानु पर्छ भन्न चाहनुहुन्छ कि जानु हुँदैन भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ तपाईँले?
त्यस्तो हुँदाखेरि जाँदाखेरि केही हुँदैन जस्तो लाग्छ होइन। त्यो त नेचुरल हो नि त, नेचुरल सबैलाई हुन्छ, त्यसकारण जानु हुन्छ जस्तो लाग्छ।
किचनमा जाँदा चाहिँ हुन्छ, तर गडलाई चाहिँ खै थाहा भएन है।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? यो नियमहरूलाई चाहिँ हटाउनु पर्छ भन्नुहुन्छ कि यो नियमहरू चाहिँ लागू भइराखोस् भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ त? केही म्यासेजहरू छोडिदिनुहोस् न दर्शकहरूलाई।
यो नियमलाई चाहिँ हटाउनु पर्छ होइन। यस्तो अब मान्छेहरूलाई, यस्तो महिलाहरूलाई विशेष गरी यस्तै कारणले कति हेला पाइरहेको हुन्छ, दुःख पाइरहेको हुन्छ, त्यस कारणले यसलाई चाहिँ हटाउँदै जानुपर्छ।
यसलाई त हटाउनै पर्छ। त्यो कति मान्छेहरू यसरी बस्दा कतिलाई रोग पनि लाग्न सक्छ नि त, हटाउनै पर्छ।
Thank you so much cute बहिनीहरूलाई होइन, हजुरहरूले हामीलाई इम्पोर्टेन्ट समय दिनुभयो। भोक पनि लागिरहेको छ होला है, क्लासदेखि आउनुभयो हो, कलेजदेखि स्कुलदेखि होइन? हजुर, thank you so much हजुरहरूलाई।
Welcome.
नमस्ते।
हजुर नमस्कार।
नमस्ते। सो अफ जलजला प्रोग्राममा हजुरलाई स्वागत छ।
Thank you.
Thank you. हजुरको शुभ नाम?
मेरो कल्पना मल्ल।
सिबी। जस्तै होइन, आज हामीले शीर्षक लिएर आएका छौँ होइन, अब छोरी मान्छे मिन्स हुँदा चाहिँ किन पर राख्ने भन्ने विषयमा लिएर आएका छौँ होइन। जस्तै हामी मिन्स हुँदाखेरि चाहिँ किन पर राख्छन् त, घरबाट, आफ्नो घरबाट पर राख्छन् होइन, छुट्टै राख्छन्, किन राखेको होला नि त? यसको बारेमा केही बताइदिनुहोस् न।
एउटा यो भन्दाखेरि चाहिँ एउटा मान्छेको एउटा रिलिजियस एउटा कन्सेप्ट नै भएर नै होला जस्तो लाग्छ होइन। अब त्यो रिलिजनहरू फलो गर्दै आएको भएर त्यही भएर त्यो कन्सेप्ट नै अहिले सबैकोमा बसेको होइन। कि अब एउटा हुन्छ जस्तो होइन, एउटा ग्रोथ भन्ने कुरा चाहिँ चेन्ज हुन स्टेप वाइज स्टेप टाइम लाग्छ होइन। त्यही भएर मलाई के लाग्छ भने अब बिस्तारै मान्छेहरू नि अब मोडर्न भइरहेछन् होइन, त्यही भएर त्यो कन्जर्भेटिभ भ्युजहरू पनि मान्छेकोबाट बिस्तारै बिस्तारै हटिरहेछ। अनि जो यो कुरा चाहिँ फुल्ली जेरो चाहिँ हुन्छ, तर अलिकति टाइम चाहिँ लाग्छ जस्तो लाग्छ कि मलाई।
भनिदिनुहोस् न।
यस्तै नै हो होइन। हाम्रो जस्तो अगाडिदेखि पनि यो रुल्सहरू, यो स्टेपहरू फलो हुँदै आएको र आफन्तहरूलाई हुन्छ नि, जस्तो आफ्नो बुवा आमालाई हेर्नु हुँदैन, यो कुरो भएर अहिले चाहिँ यो कुरोहरू अपग्रेड नै भइरहेछ।
हजुर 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 हजुर
सबैलाई यो एजुकेसन नै छ होइन, त्यो हुनु हुँदैन। अनि जस्तो अलग चाहिँ हुन्छ र एउटै रुममा, त्यो कुरोले गर्दा अहिले चाहिँ जे होस् राम्रो छ।
हजुर हजुर हजुर। दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त होइन? जस्तै अब हामी मिन्स भएको बेला पर घरमा राख्नुपर्छ भन्नुहुन्छ कि यो रीति रिवाजलाई चाहिँ हटाउनु पर्छ भन्नुहुन्छ कि त्यस्तै लागु होस् भन्न चाहनुहुन्छ त?
होइन, एउटा होइन, केटी भएर जब जन्मिन्छ त अब केटीको अब दुख पीडा त केटीलाई नै थाहा हुन्छ नि त होइन। जब होइन पिरियडहरू हुँदा होइन जे होस् कति अप्ठ्यारो हुन्छ होइन, त्यो बेला चाहिँ एकदम अब मेन त आमा बुवा होइन सबले चाहिँ बुझ्नुपर्छ, घरमा भाइ बहिनीहरू सबले होइन एकदम केयर गर्नुपर्छ। अब त्यतिखेर त न्यानो हरेक कुराहरू चाहिन्छ नि, त्यही भएर के हुन्छ भने चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ एकदम त्यतिखेर चाहिँ सबले केयर गर्नुपर्छ, प्याम्पर गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
कस्तो यसलाई हटाउन चाहिँ त्यति आवश्यकता चाहिँ छैन। सुरुमा हामीले चाहिँ यो सम्बन्धी एजुकेसन दिनु एकदम आवश्यकता भयो होइन।
हजुर हजुर हजुर
अनि हाइजेनिकहरू जस्तो फ्रुट्सहरू भयो, होलिलोहरू, यो कुरोमा हुँदाखेरि चाहिँ ठिक हुन्छ।
हजुर
अनि फ्यामिली सम्बन्धी पनि त्यो एजुकेसन हुँदाखेरि ठिक हुन्छ, त्यही हो।
हजुर हजुर। जस्तै छन् नि होइन, मिन्स भएको 4 दिन अगाडि पनि होइन, अब स्पेसल्ली बोइजहरूलाई, केटाहरूलाई चाहिँ हेर्नु हुँदैन, छुनु हुँदैन भन्छन् होइन, किन होला? के यो कुरामा हजुरहरूलाई विश्वास लाग्छ?
यसमा चाहिँ मलाई विश्वास लाग्दैन, किनभने यो त एकदम रूढिवादी नै हो जस्तो लाग्छ होइन। प्रायः अहिले चाहिँ त्यस्तो छँदा नै छैन जस्तो मलाई त फिल हुन्छ, किनभने हाम्रो फ्यामिलीमा त यस्तो कहिले नि भएन होइन। अब त्यही हो, सामान्य पूजा कोठा चाहिँ गएनौँ, अब किचनमा गएनौँ होइन 3 दिनसम्म, 4 दिनदेखि चाहिँ हाम्रो चाहिँ सबै हुन्थ्यो। अब त्यतिसम्म चाहिँ मजाले हामी त आफ्नै कोठामा सुत्ने त्यस्तो चाहिँ थियो होइन। जे भए नि अब गाउँतिर यताउता हुन्छ होला होइन, यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ मलाई चाहिँ। यो एउटा दुख दिने बाटो नै हो जस्तो लाग्छ के।
हजुर, दुःख दिने बाटो।
हजुर।
हजुर
यस्तै नै हो होइन। अब हाम्रो जस्तो आइमाईहरूलाई यस्तो कुरोहरू कस्तो हेल्थमा हुन्छ नि, त्यो मिन्स हुँदाखेरि चाहिँ हामीले छुनु हुँदैन, त्यो कुरो हुन्छ नि त।
हजुर हजुर
अनि अरूहरूमा पनि जस्तो अनुहारमा अलग्गै स्ट्रक्चर हुन्छ होइन।
हजुर
अब उनीहरूलाई छुनै हुँदैन, छोएपछि त्यस्तो चाहिँ होइन। जे होस् यो सम्बन्धी एजुकेसनहरू हुन आवश्यक छ।
हजुर
यसलाई हटाउन चाहिँ सकिँदैन। जे होस् आफूमा सेल्फ हुनुपर्ने हुन्छ, त्यही हो चेन्जेसहरू।
हजुर हजुर। जस्तै भन्छन्, हजुर, जस्तै भन्छन् नि होइन, अब मिन्स भएपछि चाहिँ आफ्नो किचनमा जानु हुँदैन, पूजा गर्ने पूजापाठमा जानु हुँदैन, कोही ढोग्नु हुँदैन, पूजा पनि गर्नु हुँदैन भन्छन् होइन।
हजुर।
यो चाहिँ के हजुरलाई विश्वास लाग्छ?
अब विश्वास भन्दा नि मैले त्यही भने नि होइन, ग्रोथ भन्ने कुरा चाहिँ स्टेप वाइज स्टेप हुने हो, एकै दिनमा भक्कै हुने भन्ने कुरा त होइन।
हजुर
त्यही भएर होइन अलिकति चाहिँ ग्रोथको लागि चाहिँ हामीले नि वेट गर्नुपर्ने कुरा हुन्छ होइन। अब योभन्दा अब न्यू जेनेरेसनमा चाहिँ फुल्ली सब चिज क्लियर होला होइन, तर हामीमा चाहिँ कस्तो भनेपछि त्यो माइन्ड हामीमा पनि त सेट गरिदिएको छ नि त।
हजुर
अब हाम्रो छोराछोरीकोमा चाहिँ हामी एकदम त्यो नहुन सक्छ, तर हामीले चाहिँ त्यो कन्ट्रोल आफूमा चाहिँ लागू गर्नुपर्ने हुन्छ, किनभने बुवा मम्मीहरू सब हुनुहुन्छ नि त होइन।
हजुर
त्यही भएर अब हामीले चाहिँ त्यतिसम्म गर्न सक्दैनौँ होइन, छोराछोरीकोमा चाहिँ नहुन सक्ला, तर अब त्यो चाहिँ अब मान्छेको आफ्नो आफ्नो सोच हो होइन। तर अहिले चाहिँ हामी चाहिँ त्यतिसम्म त पूजा गर्ने अब किचनमा जाने भन्नेसम्म त हामी पनि त सकिँदैनौँ नि त, त्यो चाहिँ हो जस्तो लाग्छ कि
अब यो चाहिँ स्टेप बाई स्टेप हो होइन। अब हामीले अरूबाट सुनिरहेको हुन्छ नि त, यो छुनु हुँदैन है, यहाँ जानु हुँदैन भन्ने।
हजुर
अब आफ्नो हाइजिन, आफ्नो हेल्थमा चाहिँ अलि हाइजेनिक भयो भने हामीले छुँदा पनि हुन्छ, यो कुरो होइन। अब हामीले चाहिँ इन्टरनलबाट चाहिँ के हुन्छ, यो छुनु हुँदैन है, उता हिँड्नु हुँदैन है, यो कुरो हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ छैन अहिले, त्यसो कारण
हजुर। होइन, दर्शकहरूलाई के मेसेज दिनु चाहनुहुन्छ त, जस्तै होइन, के भन्न चाहनुहुन्छ त, केही भनिदिनुहोस् न।
है।
यो रीतिरिवाजलाई चाहिँ हटाउन पर्छ भन्नुहुन्छ कि के मेसेज छोड्न चाहनुहुन्छ भन्नुहोस्?
होइन, अब दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यही हो, अब मेन्सुरेसन भनेको it's a natural phenomena होइन।
हजुर
अब यसलाई चाहिँ गलत भन्ने कुरा अब यो जस्ट एउटा रिलिजियस एउटा हुन्छ नि मान्छेमा कन्सेप्ट नै बसेको होइन, गलत भन्ने कुरा नै यो होइन।
हजुर हजुर हजुर
यो त एउटा होइन एउटा भन्छ नि एउटा फुल फुलेको भन्छ नि, एकदम राम्रो कुरा हो होइन।
हजुर हजुर।
अब जस्तै भनौँ न, अब जस्तै छोरी एउटा मिन्स नै भएन भने एउटा आमा बुवालाई कति दुःख पीडा हुन्छ नि, एउटा केटीलाई नै कति दुःख हुन्छ होला कि एउटा मिन्स भयो भनेको त एउटा खुसीको कुरा हो होइन, एउटा फुल फुल्यो होइन।
कति दुःख। हजुर हजुर हजुर।
त्यही भएर अब त्यही हो, बिस्तारै सबले बुझ्नुहुन्छ होला होइन। सब चिज एकदम यो चाहिँ खुसीको कुरा हो जस्तो लाग्छ मलाई।
बुझ्नु होला। हजुर, हस्, thank you so much हजुरहरूले आफ्नो इम्पोर्टेन्ट समय दिनुभएकोमा thank you so much.
Thank you हजुरहरूलाई पनि, thank you so much हजुरहरूलाई पनि एकदम thank you so much है।
Thank you, हस् हस्, धन्यवाद।
हस् त, thank you.
नमस्ते।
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 नमस्कार।
सो अफ जलजला प्रोग्राममा हजुरलाई स्वागत छ।
Thank you.
Thank you.
Thank you.
जस्तै होइन, अब हामीले शीर्षक लिएर आएका छौँ होइन, हामी मिन्स हुँदा केटीहरू फर्स्ट टाइममा मिन्स हुँदा चाहिँ हामीलाई पर बस्नुपर्छ भन्ने चलन छ होइन, के यसको बारेमा के किन हामीलाई पर राख्ने होला, यसको बारेमा बताइदिनुहोस् न।
पहिला पहिला चाहिँ अब पहिल्यैदेखि चलिरहेको प्रथा पनि मानिन्छ अनि त्यो अब इम्प्योर हुन्छ भन्ने मानिन्छ अनि त्यही भएर टाढा राखिन्छ मोस्ट प्रोबेबली।
तर पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला पहिला चाहिँ त्यो अहिले जस्तो राम्रो फेसिलिटिजहरू थिएन, पहिला सेनिटरी प्याड्सहरू थिएन होइन। त्यस कारणले अब त्यो एकदमै त्यो गाह्रो हुन्थ्यो नि त, अब एकदमै प्रब्लम हुन्थ्यो। त्यसैले त्यो अब त्यो मेसहरू नहोस् भनेर पनि पर राख्ने गरिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो नियमलाई चाहिँ होइन, अब हामी छोरी मान्छेलाई चाहिँ पर राख्नु राम्रो हो कि अब घरमै राख्नु राम्रो हो, हामीलाई त्यो के भन्न चाहनुहुन्छ त?
पहिला पहिला चाहिँ पर राखिन्थ्यो, किनभने पहिला पहिला अहिलेको जस्तो जमाना थिएन नि त। पहिला पहिला धेरै कुराहरू, अहिले धेरै कुरा बदलिसकेको छ, एकदमै राम्रो यो पेसमा गइसकेको छ यो डेभलपमेन्ट होइन। अनि पहिला पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो नि त, अब अहिले चाहिँ त्यस्तो छैन, अहिले त सबै कुरा छ होइन। धेरै अब काठमाडौँकै मात्र भन्दा पनि अब गाउँ गाउँमा पनि मान्छेहरूले अब सेनिटरी प्याड्स वा सेनिटरी प्याड्स नभए पनि उनीहरूले आफ्नै त्यो अर्ग्यानिक के भन्छ मलाई थाहा भएन, तर त्यो कपडाको त्यस्तो कपडाको लाइक राम्रो खाली त्यो कपडाको त इन्फेक्सन हुन्छ के के भन्नुहुन्छ नि त, उनीहरूले आफै त्यो लोकल कम्युनिटीमा पनि त्यो उनीहरूले आफै बनाएर त्यस्तो युज गर्न थालेको छ नि त। त्यसैले अहिले चाहिँ राम्रो भइरहेछ। सो पहिला चाहिँ त्यो गाह्रो हुन्छ भन्ने डरले बाहिर राखिन्थ्यो, तर अहिले चाहिँ अब गाह्रो हुँदैन नि त पहिला जति त। त्यसैले अहिले त घरमै राख्नु ठिक हुन्छ। अब कसैले पनि बाहिर राख्छ जस्तो त लाग्दैन मलाई अहिले।
अनि पहिला चाहिँ हामीहरूलाई पहिला त्यो छुट्याएर राख्ने, किचनमा नजाने, मन्दिरमा नजाने भनेको पनि पहिला पहिलाकोदेखि आएको चलन भएर हो। अनि पहिला चाहिँ किन मैले सुनेको, अहिलेसम्म सुनेको पढेको अनुसार चाहिँ पहिला अनि घरमा भनेको पहिला चाहिँ मान्छेहरू त्यो पिरियड भएको बेला त्यही त सेनिटेसन राम्रो हुँदैन थियो पहिलाको मान्छेहरूको, अनि एकदमै गाह्रो हुन्थ्यो उनीहरूलाई, झन् धेरै हेभी ब्लिडिङ भएर। अनि त्यस्तो बेला झनै त्यो किचनमा अनि मन्दिरहरूमा चाहिँ गाह्रो हुन्छ, किचनमा त्यस्तो भएर अनि मन्दिर काम गर्न गाह्रो हुन्छ भनेर मन्दिरहरूमा चाहिँ पहिला पहिला मन्दिरहरू पानी लिने ठाउँहरू त्यस्तोहरू टाढा हुन्थ्यो अरे। अनि पानी लिन जाँदाखेरि झन् त्यो एनिमल्सहरू चाहिँ जङ्गलमा ब्लडको स्मेलले चाहिँ नजिक आउने भएर अनि त्यो जङ्गलको बाटो नहिँड्नलाई त्यस्तो गर्नलाई चाहिँ हामीहरूलाई केटी मान्छेहरूलाई पिरियड भएको बेला बाहिर ननिस्किने त्यस्तो हुन्थ्यो अरे। तर अहिले त सबै थोक चेन्ज भइसक्यो, तर पनि अहिले पनि हामी त्यही फलो गरिरहेछौँ। हाम्रो फ्यामिली अब हाम्रो जेनेरेसनले त अर्कै सोध्छौँ होइन, तर पनि हाम्रो आफ्नै मामुहरूले पनि यो कुरालाई अप्रुभ गर्नु हुँदैन नि त, उहाँहरूले पनि जानु हुँदैन, भगवान्को नजिक जानु हुँदैन, किचनमा जानु हुँदैन भन्नुहुन्छ। पहिला त त्यो गाह्रो हुने भएर थियो, अहिले चाहिँ पहिलेदेखि चलेको भनेर मात्र सबैले त्यस्तो गर्नुहुन्छ। त्यही भएर एकदमै रङ हो। अब हाम्रो जेनेरेसनबाट चाहिँ चेन्ज हुन्छ कि सोसाइटी, हामीले नै रुल ब्रेक गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै हुन्छ नि होइन, अब मिन्स भएपछि 4 दिन अगाडि चाहिँ होइन, अब स्पेसल्ली बोइजहरूलाई चाहिँ छुनु हुँदैन भन्छन्, जस्तै बाबा, भाइ, दाजुहरूलाई छुन हुँदैन भन्छन्। के यो कुरामा हजुरहरूलाई विश्वास लाग्छ?
अह, त्यस्तो त अब पहिला के भन्छ, बुवा दादाहरूको अगाडि चाहिँ नराम्रो इम्प्रेसन पर्छ। अब आफू ब्लिडिङ गरिराख्दाखेरि अगाडि जाँदाखेरि नराम्रो हुन्छ भनेर चाहिँ त्यसरी स्टार्ट गरेको जस्तो लाग्छ। तर त्यस्तो नराम्रो हुन्छ, त्यही भएर छुनु हुँदैन जस्तो चाहिँ लाग्दैन।
त्यही अहिले त फरक पर्दैन जस्तो लाग्छ मलाई।
फरक पर्दैन, झन् त्यसले गर्दा चाहिँ हामीहरूमै नराम्रो इम्प्याक्ट पर्छ आफैलाई नै। म चाहिँ पिरियड भएर केही रङ काम हो कि मेरो आफ्नै नै हुन्छ नि, मैले मेरै गल्ती हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ। मेरो फ्यामिलीमा चाहिँ त्यस्तो केही भएन होइन, म चाहिँ घरमा पनि थिएन मेरो फर्स्ट पिरियडमा, त्यही भएर त्यस्तो भएन। तर मेरो आफ्नै बहिनीलाई पनि हुन्छ नि त्यो छुट्याएर आइसोलेसनमा राख्दा, भाइलाई बुवालाई नहेर्दा चाहिँ झनै आफैलाई आफू गलत जस्तो लाग्ने भित्रैबाट त्यस्तो हुन्छ जस्तो लाग्छ। अनि आजकल चाहिँ चेन्ज हुँदैछ, तर पनि अब छाउपडीकै कुरा गर्दा पनि गाउँहरूमा आजकल छाउपडी भत्किँदैछ अरे, को को गएर भत्काउँदैछ त्यस्तो भन्दैछ, तर सहरको छुट्टै कोठा त भत्किँदैन नि होइन, कन्क्रिट घर त भत्किँदैन नि हो त्यस्तो।
जस्तै होइन, अब हामी मिन्स भएपछि चाहिँ अब हामीलाई कोठामा नजानु, पूजा गर्ने कोठामा नजानु भन्छन् होइन, हामी किन नजाने? के यो कुराहरू विश्वास लाग्छ हजुरलाई?
त्यस्तो त केही फिल हुँदैन। अब हाम्रो घरमा पनि मम्मी ड्याडीहरूले अब त्यस्तो गर्दाखेरि पाप लाग्छ भन्नुहुन्छ। त्यस्तो कुरामा चाहिँ बिलिभ लाग्दैन, किनभने अब गडेसहरूको पनि त अफकोर्स पिरियड हुन्थ्यो होला, ब्लिडिङ हुन्थ्यो होला, उहाँहरूलाई त आफूले आफूलाई नछोइकन बस्न त मिलेन नि त नि। अब हामी चाहिँ किन नछुने त?
त्यही अब त्यही गडले त अब डिस्क्रिमिनेट गर्दैन नि त, यो लाइक यो चाहिँ मेरो भक्त हो, यो होइन भनेर, त्यसैले।
त्यही अब नजानु पर्नेमा केही रिजन देख्दिनँ म चाहिँ। पहिला पहिलाको चाहिँ त्यस्तो भएर थियो अरे, तर अहिले त त्यस्तो केही छैन। मन्दिर पनि यहीँ हुन्छ, भगवान्ले हामीलाई इम्प्योर भन्ने होइन, हामी आफैले आफैलाई इम्प्योर भन्ने हो। अब हाम्रो घरहरूमा पनि पूजा कोठामा जानु हुँदैन भनेर अब हाम्रो जेनेरेसनले चेन्ज गर्ने हो। मेरो घरमा म र मेरो दादा छौँ, हामीहरूले नै अहिले हाम्रो मामुलाई कति गाली खान्छौँ सम्झाउँदा, तर पनि सम्झाउनु त पर्छ नि होइन, चेन्ज ल्याउनु पर्छ नि, त्यही गरिरहेछ मैले। हामी सबैले नै त्यस्तो गर्नुपर्छ।
दर्शकहरूलाई के म्यासेज दिन चाहनुहुन्छ त होइन, जस्तै यो रीतिरिवाजलाई चाहिँ हटाउनु पर्छ भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ त, थोरै भनिदिनुहोस्।
यस्तो अब पिरियड भइरहेको बेलामा हामीलाई केटीहरूलाई एकदमै धेरै इमोसनल केयरहरू चाहिन्छ। अब आफ्नो मम ड्याडबाट, अब जसबाट भए पनि केयर गर्दाखेरि राम्रो फिल हुन्छ। अनि पिरियड भइरहेको बेलामा अब मुड स्विङ्सहरू पनि भइन्छ, त्यस्तो त्यति बेला नराम्रो लागिरहेको हुन्छ। त्यस्तो भइरहेको बेला पनि झनै फ्यामिलीबाट टाढा बस्नु पर्दा झनै नराम्रो हुन्छ नि त। अनि अब आफ्नो मेन्टल हेल्थको लागि पनि, फिजिकल हेल्थको लागि पनि सबैभन्दा बढी केयर चाहिने टाइम नै पिरियड भइरहेको बेलामा हो। अब भर्खर फर्स्ट फर्स्ट टाइम भएको छ उसलाई त, अब उसको ग्रोथ इयर हो नि त। अनि त्यो त अब त्यसको लागि केयर चाहिन्छ। त्यसैले हटाउनै पर्छ यस्तो कामलाई चाहिँ।
हजुर, हटाउनै पर्छ।
हटाउनु त पर्छ, तर के एक दिनमा हट्ने कुरा होइन, पहिल्यैदेखि हाम्रो अब जिजु आमा त्योभन्दा नि अगाडिदेखि चलिआएको हो नि त। अब हामी हाम्रो मेरै जेनेरेसनको हाम्रै जेनेरेसनको त कतिजनाले मान्नुहुन्छ भनेपछि त हामीले आफ्नो पेरेन्ट्सलाई अझ पेरेन्ट्सको पेरेन्ट्सलाई चेन्ज गर्न त मिल्दैन, यो सक्दैनौँ हामीले एक दिनमा चेन्ज गर्न, हटाउनु चाहिँ पर्छ। तर यस्तै हामीले आफआफ्नो थिङ्किङ बदलेर चाहिँ बल्ल आफआफ्नो इन्डिभिजुअल चेन्ज ल्याएर बल्ल फ्यामिलीमा अनि पुरै सोसाइटीमा मात्र। मैले यस्तो भनिरहँदाखेरि मेरो घरमै आफै त्यस्तो छैन, मैले सोसाइटीलाई मेसेज दिन मिल्दैन नि त। त्यही भएर आफै बल्ल आफू चेन्ज भएपछि मात्र अरूलाई दिने जस्तो लाग्छ। तर गर्नु चेन्ज चाहिँ हुनुपर्छ, एकै दिनमा हटाउन चाहिँ मिल्दैन, ट्राई पनि गर्नु हुँदैन एकै दिनमा हटाउन। सबैजनाको आफ्नो सोसाइटल त्यो रिलिजियस थिङ्किङ पनि हो नि त होइन। अब हामीले कसैलाई गएर भगवान्ले केही भन्नुहुन्न भन्यो भने त हामीले कुटाइ पनि खान्छौँ नि त घरमा होइन। हो, त्यही भएर त्यस्तो एकै दिनमा गर्न मिल्दैन, तर गर्नु चाहिँ पर्छ। त्यही भएर इन्डिभिजुअलबाट सुरु गर्नुपर्छ।
Thank you so much, हजुरहरूको इम्पोर्टेन्ट टाइम मलाई दिनुभएकोमा thank you so much.
Welcome.
धन्यवाद।